जय जनता, जय जनता, जय जनता। मानव अधिकारको उल्लङ्घन गर्दै यो कांग्रेस एमाले माओवादी सरकारले जब हात समातेर जब खुट्टामा गोली हानेर नहान नहान भन्दा पनि हानेको त्यो दोषी मान्छेले जब प्रहरीले त्यसलाई गोली हानेको थियो, त्यही प्रहरीले अब त्यसलाई सेल्युट गर्नेछ मान्यज्यू भनेर मैले हिजो भन्दाखेरिमा उहाँले ताली बजाउनु भयो कि हो मान्यज्यू तपाईँले राम्रो गर्नुभएको छ। त्यहाँ रामेछापमा 4-5 जना साथीहरू प्रत्यक्ष होइन समानुपातिकमा उम्मेदवार हुनुहुन्छ। अघि नै लडाकु मध्येका एकजना वीर योद्धा जो घाइते हुनुहुन्छ, द्वन्द्व पीडितको लागि काम गर्नुहुन्छ, उहाँले बोल्नु भएको छ, भर्खरै रेकर्ड भएको छ। उहाँ मेचीको मान्छे रणवीर लाबुतीले प्रतिबद्धता जनाउनु कसरी हुन्छ? हामी भोट मागेर उहाँले जिताउने प्रतिबद्धता गर्नुभएको छ। यसका लागि हामी सबैले काम गर्छौँ रामेछापमा। र शक्ति परिहार जो मुगु जुम्ला हुम्लादेखि आइरहनु भएको छ, उहाँ यही हुनुहुन्छ शक्ति परिहारजी। त्यस कारणले हाम्रो मेचीदेखि महाकाली, हिमाल पहाड मधेस तराई र त्यो जातीय द्वन्द्व भइरहेछ देशमा, त्यो सबै तमाम त्यो ठुला जाति भनिनेहरू अथवा साना जाति भनिएकाहरू, गरिब भनिएका अथवा धनी भनिएकाहरू सबैलाई कसरी समानजनकले लिएर ल्याउन सकिन्छ, सबैलाई कसरी अगाडि बढ्न सकिन्छ समान तरिकाले, सामाजिक न्यायको तरिकाले, त्यसको नाम हो नेपाली जनता दल। यो सम्पूर्ण नेपालीको, सम्पूर्ण हिमाल पहाड तराई मेची महाकालीको पार्टी हो। नेपाली जनता दलले जिन्दाबाद जुन भनेको छ, त्यो गीत बनाउने अहिले जुन कुमार गमालजी एमजीसीको जुन मेहनतबाट जुन अर्को हाम्रो परिहार सर जो सेक्सोफोन वादक हुनुहुन्छ हैन, देशमा एउटा मात्रै उहाँ हुनुहुन्छ। त्यसै गरी चौधरीजी अनेक सबै हिमाल पहाड तराईको आवाज हुने त्यो गीतहरू जुन गाइएको छ र रघु परिहारजीले पनि जुन शब्द दिनुभएको छ, एमजीसीले शब्द दिनुभएको छ, धेरैवटा गीतहरू बनेको छ। सबै ती क्रान्तिकारी गीत, सबै शान्तिपूर्ण तरिकाका गीतहरू गाएर हामीले भोट माग्दछौँ। र सबै समानुपातिक उम्मेदवारहरूले एउटा कुरा भन्नुहोला, तपाईँको पार्टीको लक्ष्य के हो? सामाजिक न्याय, मानवतावाद, जनतावाद। त्यस कारणले हामीले के भन्छौँ, जनताको जय भनेर जय जनता भन्नुहोस् त सबैजना, जय जनता, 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 जय जनता। एउटा कुरो मलाई सोध्ने गर्छन्, यो के मन्त्र गरे, यो मधेसको मान्छे जस्तो छ हरिचरण साह त, यो त मधेसी जस्तो छ, कुराकानी गर्दा प्योर नेपाली कुरा गर्छ, यो त दोलखाको, म छाटेको नेपाली बोल्ने मान्छे, म त दोलखाको ट्रेनिङ हाउस भएको जस्तो। त्यस कारणले यो मन्त्र के हो त? एकजना मधेसको नेता बेटालाई, मधेसीको छोरालाई यहाँ नेपालको हिमाल पहाड तराई मेचीदेखि महाकालीले किन स्वीकार गरेको छ? यो अचम्म मान्छन् ती गिरिजाप्रसाद कोइराला त्यतिखेर अचम्म माने, त्यतिखेर सुशीलले प्रचण्डले अचम्म मान्दैछ, यो देशका ती मधेसी पार्टीका दलालहरू पनि अचम्म मान्दैछ कि पहाडमा भित्रभित्र कसरी सङ्गठन भयो नेपाली जनता दलको, र त्यसै गरी मधेसमा पनि कसरी यसको चाहिँ वर्चस्व हुँदै गएको छ, बढ्दै गएको छ भनेपछि त्यो मन्त्र हामीसँग छ। हामीसँग मन्त्र भएको के हो त पार्टीको? सामाजिक न्याय, सबैको साथ, सबैको विकास भन्दै सबैजनाको विकास भयो भने हामीले कसैको गर्दन काट्नु पर्दैन, कसैको गर्दन काटेर कसैलाई जोडेर ठुलो हुने होइन। अतः हामी सबैले सबैको विकास सोचौँ, सबैको विकास भइहाल्छ। र हामी सबैको विकास हुनु भनेको देशको विकास हुनु हो। जय जनता। धेरै धेरै नमस्कार, धेरै धेरै।